ऊ यतै आउँदैछ। सामान्य छैन उसको चाल। चिप्ले किरा जस्तो लुसु लुसु घिस्रिरहेछ जिन्दगी। हेर्दा निकै अनौठो, अजङ्गको दारी, लट्ठ परेका कपालहरू, झुत्रो सिलाइ नै कम परे जस्तो ठाउँ ठाउँमा टालिएका लुगाहरू, ख्याउटे शरीर अनि आफ्नै तौलभन्दा बढी जस्तो देखिने भारीका पोकाहरू बोकी यतै आइरहेछ। उसलाई म सधैँजसो यही बाटोतिर देख्छु। आफै आफै बरबराइरहन्छ। यस्तो लाग्छ ऊ एउटा पुस्तक हो, आफैमा एउटा विद्यालय अनि सिङ्गो युनिभर्सिटी हो। उसले ठुला ठुला दर्शनका कुराहरू गर्छ। उसले ठुला ठुला दर्शनका कुराहरू गर्छ। बेला बेला इँटाका टुक्राले भित्ताका कुना कुनामा सरकारको विरोधका नाराहरू लेख्छ। उसका हातमा म सधैँजसो एउटा झुत्रो कापी र बिर्को बिनाको कलम देख्छु। ज्ञानी मुद्रामा कसैलाई डिस्टर्ब नगरी आफै पढेको देख्छु। बेला बेला ऊ रुन्छ। बेला बेला ऊ रुन्छ, चिच्याउँछ, मानौ उसलाई प्रसव पीडा भइरहेको छ। बेला बेलामा आफै आफै गदगद हाँसिदिन्छ, मानौ उसलाई कसैले एउटा गतिलो चुट्किला सुनाएको छ। उसलाई देख्दा म नोस्ट्याल्जिक फिल गर्छु। पागलको संज्ञा पाएको छ उसले। सबैको हेला र तिरस्कार भेटेको छ। छिछि र दूर दूर त उसका लागि तारिफका लवज नै बनिसके। सडकका कुकुरहरूभन्दा कम इज्जत पाएको छ उसले। तर मलाई ऊ निकै साहसी लाग्छ। चैत वैशाखको गर्मीमा पनि बाक्ला बाक्ला लुगाहरू देखिन्छन् शरीरमा। पुसमाघको जाडोमा वस्त्रविहीन भेटिन्छ चिसो सडकका पेटीमा। भुसिया कुकुरहरू उसका साथी बनेका छन्। जे जे उसले खान पाउँछ उनीहरूसँग बाँडेर खाइदिन्छ। गर्मी हुँदा फ्यान, कुलर, एसी अनि जाडो हुँदा तातो सिरक, हिटरहरू छैन उसलाई। हातको सिरानीमा निदाइदिन्छ। शिरमाथि खुला आकाश, मनभरि जीवनको थकान, यस्तै छ उसको जीवन। उसलाई कसैको मतलब छैन। उसलाई कसैको मतलब छैन, न कुनै लक्ष्य न कुनै गन्तव्य। ऊ निरन्तर हिँडिरहन्छ गन्तव्यविहीन जीवनको यात्रामा। आँसुका खहरेहरू त उहिले नै सुकिसके। आँसुका खहरेहरू त उहिले नै सुकिसके। अब रुन्छु भन्दा पनि बेला बेलामा चिच्याहाट मात्र आउँछ। सडकका पेटीमा कुरिरहन्छ सधैँ मृत्युलाई। उसका कोही आफन्त छैनन्। सबै रातभरि चेनको निद सुतिरहँदा उसले पहरेदारी गरिरहन्छ। बदलामा पाएको छ त केवल तिरस्कार, तिरस्कार, तिरस्कार। हिजो उसका आँखाहरू खुल्नै मानेनन्। हिजो उसका आँखाहरू खुल्नै मानेनन्। उसको ख्याउटे शरीर हल्लिनै मानेन। उसका लागि कलमहरू चल्नै छोडे। सरकारका लागि गाली अब रोकिए। उसको चिच्याहाट सुनेन आज। एक्लै एक्लै हाँस्ने हाँसो खोसिएछ आज। गए रातिको निरन्तरको वर्षाले सधैँका लागि बगाएर लगेछ उसको जीवन। उसका पीडाहरू अब सधैँका लागि रोकिए। गए राति अन्तिम श्वास फेरेछ बिचराले। साउने झरी धनीका लागि रोमान्टिक होला। साउने झरी धनीका लागि रोमान्टिक होला, तर गरिबका लागि दुःखको भेलभाँडी मात्रै हो। लामो समयदेखि देखिरहने ऊ अब उपरान्त देखिने छैन यता। जता भए पनि उसको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली। म निकै नोस्टाल्जिक महसुस गर्दैछु अझै पनि। कसैको जिन्दगी जिन्दगी हुने खाने, कसैको जिन्दगी हुने खाने, कसैको जिन्दगी हुँदा खाने, कसैको जिन्दगी सधैँ जसो उत्सव अनि कसैको जिन्दगी अभावै अभावको पुस्तक।